केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हेरिरहनु भएको छ केटिभी समाचार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ। सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
पहिलो चरणको 21 दिनको लकडाउनको समाप्तपछि दोस्रो चरणको 19 दिने लकडाउन आजदेखि सुरु। कालेबुङमा बिहानी पख मानिसहरूको धेरै चहल पहल। दिउँसो पुलिस प्रशासनको सक्रियतामा बजारमा बिना काम घुम्नेलाई गरियो कारवाही। राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोभिड-19 विषय पत्रकार सम्मेलन गर्दै पछिल्लो 24 घण्टामा राज्यमा कुनै मृत्यु नभएको बताइन्। उच्च माध्यमिक परीक्षा जुन महिनामा हुन सक्ने अनि क्लास 11 को परीक्षा बिनै क्लास 12 मा विद्यार्थीहरू जाने उनको घोषणा। सरकारको निर्देशपछि 25% मजदुरहरूलाई लिएर चिया बगान खोलियो। कतिवटा चिया बगानहरूले सामाजिक दूरत्व अनि सुरक्षा व्यवस्थाहरू गरे पनि धेरैवटा चिया बगानले सरकारको आदेशलाई पालन नगरेको गुनासो। कालेबुङ नगरपालिका गुरु स्विट्स अनि रक्सबेरीको विशेष पहलमा आवश्यक राहत सामग्रीहरूको वितरण आज 11 अनि 23 नम्बर वार्डमा। जिटिए अध्यक्ष अनित थापाको पहलमा कालेबुङ जिल्ला अस्पतालमा स्वास्थ्य कर्मीहरूको निम्ति दिउँसो अनि बेलुकीको भोजन वितरण। सांसद राजु बिष्ट, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवान अनि भाजपा युवा एकाइ अध्यक्ष सागर पोखरेलको विशेष पहलमा भाजपाले जारी गर्यो दार्जिलिङ अनि कालेबुङ जिल्लाको निम्ति हेल्पलाइन नम्बर।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि संकलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
अब समाचार विस्तारमा। पहिलो चरणको 21 दिनको लकडाउन समाप्त भएर आजदेखि दोस्रो चरणको 19 दिने लकडाउन सुरु भएको छ। आज कालेबुङमा बिहानी पख मानिसहरूको धेरै मात्रामा चहल पहल देखियो भने दिउँसो पुलिस प्रशासनको सक्रियतामा बजारमा बिना काम घुम्नेहरूलाई कारवाही गरिएको देखियो।
21 दिनको लकडाउन समाप्त भइसकेपछि 3 मईसम्म चल्ने अबको 19 दिनको लकडाउनको पहिलो दिन आज कालेबुङको सहरहरूमा मानिसहरूको चहलपहल बिहानी पख धेरै मात्रामा रहेको थियो। उक्त कुरालाई लिएर मिडियाले प्रसारण गरेपछि पुलिस प्रशासन हरकतमा आएको छ। पुलिस प्रशासनले आज दिउँसोदेखि सहरको विभिन्न ठाउँहरूमा गस्ती लगाएर बिना काममा बजार घुम्नेहरू अनि बेसी दोकानपाटहरू खुल्ला राख्नेहरूलाई कारवाही गर्दै चेतावनी दिएका छन्।
त्यो बाघेर हेर्नुपर्छ यिनीहरू। छ। ए, नगएर अफ गरिदिइहाल्छु नि म। को?
अरे को होइन? ए फर्काउनु। अरे अरे, यो त भएन नि फेरि।
ए, अलिक बिस्तारै। यो बेकरी।
राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले आज कोभिड-19 विषय पत्रकार सम्मेलन गर्दै पछिल्लो 24 घण्टामा राज्यमा कुनै पनि मृत्यु नभएको बताएका छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज एक पत्रकार सम्मेलन गरेर पछिल्लो 24 घण्टामा पश्चिम बङ्गालमा कोभिड-19 द्वारा एकजनाको पनि मृत्यु नभएको बताएका छन्। उनले आजको पत्रकार सम्मेलनमा विशेष रूपमा एचएस क्लास 12 को परीक्षा आउँदो जुन महिनामा सम्पन्न हुने अनि क्लास 11 को परीक्षा नहुने अनि क्लास 12 मा सोझै प्रमोसन गरिने बताएका छन्।
यसरी उनले आउँदो 20 अप्रेलदेखि प्रत्येक सरकारी कार्यालयमा डिपुटी मेजिस्ट्रेटदेखि माथिल्लो लेभलका अधिकारीहरूलाई लिएर दिन बिराउँदै काम गरिने पनि बताएका छन्। उनले निर्माण कामहरू जहाँ स्थानीय मजदुरहरू छ उनीहरूले काम गर्न पाउने अनि 100 दिनको रोजगारको कामलाई पनि चाँडै सुरु गराउन सरकारले पहल गरिरहेको बताएका छन्। यसरी उनले सम्पूर्ण आइसिडिएस सेन्टरहरू आउँदो 15 मईसम्म बन्द रहने पनि बताएका छन्। राज्य सरकारले स्वास्थ्य लाभ गर्न बाहिर गएका अनि बाहिर फँसेका मानिसहरूलाई आर्थिक सहयोग गर्ने पनि बताएका छन्, जसको निम्ति सही जानकारी दिने उनले अपिल गरेका छन्। यसरी नै मजदुरी गर्न राज्यदेखि बाहिर गएका मानिसहरू जो अहिले देशको विभिन्न सहरहरूमा फँसेर बसेको छ उनीहरूलाई पनि राज्य सरकारले सहयोग गर्ने उनले बताएका छन्। यसरी उनले मिडियालाई पनि सरकारले पुष्टि नगरिकन कोभिड-19 को कुनै पनि पोजिटिभ अथवा नेगेटिभ भएको रिपोर्ट या त मृत्यु भएको रिपोर्टहरू छाप्न नहुने बताएका छन्।
पहिले केन्द्र सरकारको 50% श्रमिक लगाएर बगान खोल्ने अनि पछि राज्य सरकारको 25% श्रमिक लगाएर अनि विशेष रूपमा श्रमिकहरूको स्वास्थ्य सुरक्षाको सबै पहलहरू गरेर बगान खोल्ने आदेश भएपछि अहिले चारैतिर चिया बगान खोलिएको छ। तथापि कतिपय चिया बगानहरूमा सही प्रकारको सुरक्षा व्यवस्था नभएको गुनासो अघि आएको छ।
देशको चिया बगानहरू खोल्नका निम्ति पहिले केन्द्र सरकारले 50% मजदुरहरू लाएर चिया बगान खोल्न सक्ने आदेश जारी गरेका थिए। यसरी पछि गत 11 अप्रेलको दिन राज्य सरकारले 25% मजदुरहरू लगाएर अनि कोभिड-19 को महामारीदेखि बाँच्नको निम्ति विशेष सुरक्षा पहलहरू गरेर मात्र चिया बगान खोल्ने आदेश जारी गरेका थिए। सोही आदेश अनुरूप यता दार्जिलिङ पहाडको धेरैवटा चिया बगानहरू अहिले खुल्न थालेको छ। तर अहिले आएर धेरैवटा चिया बगानहरूले सरकारको आदेशलाई पालन गरेर सामाजिक दूरीत्व अनि विभिन्न सुरक्षाको निम्ति ग्लोभ्स, मास्क अनि सेनिटाइजर वितरण गरिरहेको भए तापनि धेरैवटा बगानहरूले उक्त आदेशलाई पालन नगरेको जनआन्दोलन पार्टीका नेता अमर लामाले बताएका छन्। उनले आफूलाई धेरैवटा चिया बगानहरूबाट उक्त सरकारको आदेश पालन नभएको भिडियो अनि फुटेजहरू प्राप्त भएको पनि उनले बताएका छन्। सरकारको आदेश पालन नगर्ने चिया बगानहरूलाई नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत कानुनी कारवाही हुनुपर्ने उनले माग गरेका छन्। यस विषयमा उनले राज्यको मुख्य सचिवसँग सम्पर्क गर्ने प्रयास गरिरहेको पनि उनले बताएका छन्।
कतिवटा बगानले सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरेको होला, सेफ्टी मेजर्सहरू पनि दिएको होला, तर हामीले दुई चारवटा बगानको फोटोहरू भिडियोहरू पनि पाएका छौँ हाम्रो साथीहरूकोबाट है, ट्रेड युनियनको साथीहरूकोबाट।
हजुर।
त्यहाँ हामीले पाएको फोटो भिडियोजहरूतिर त्यस्तो किसिमको मास्कहरू ग्लोभ्सहरू लगाएको छैन। प्लकिङमा त सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सकिन्छ, तर अघि एउटा कमानको जस्तै गिङ कमानको वेइङको टाइममा, त्यो तौलाइको टाइममा त्यहाँ सोसियल डिस्टेन्सिङ छैन।
हजुर।
अनि कतिवटा भिडियो पनि पायौँ हामीले, सेनिटाइजरहरू पनि दिएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ सरकारको जुन चाहिँ गाइडलाइन्स छ त्यसको एकदमै ठाडो उल्लङ्घन गर्नु हो मालिक र म्यानेजमेन्टले।
हजुर।
त्यसले गर्दा हामी ट्रेड युनियनको एउटा प्रतिनिधिको हिसाबले यदि सरकारको आदेश अनुसार बगान खुलिन्छ भने अनि त्यसमा कुनै आपत्ति जनाउने हाम्रो काम अब रहेन, तर म्यानेजमेन्टले सरकारको आदेशलाई कम्प्लाई नगर्नु, अर्डरलाई कम्प्लाई नगर्नु, त्यसको ग्रस भायोलेसन गर्नु भनेको चाहिँ मलाई लाग्छ नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत ती म्यानेजर्सहरूलाई, ती म्यानेजमेन्टहरूलाई पनि त्यो एक्टको अन्तर्गत उनीहरूलाई कारवाही हुनुपर्छ। अनि जे जति फोटो र भिडियोजहरू पाएको छौँ हामीले, कमानको नामसहित पाएका छौँ।
हजुर।
मैले अहिले चिफ सेक्रेटरीलाई I am trying to pass those videos and photos On to the Chief Secretary, Government of West Bengal.
हजुर।
हजुर।
हाम्रो ट्रेड युनियनको वाट्सएपमा चाहिँ मैले हिजो नै दुई चारजना साथीहरूलाई तपाईँहरूको बगानमा यो सेफ्टी मेजर्सहरू एडप्ट गरेको छ कि छैन भन्दाखेरि जस्तै रङमुख सिटरको साथीहरूले त एउटा प्रेस स्टेट रिलिज नै दिएको छ, भिडियो नै छ।
हजुर।
त्यहाँ हिजो उनीहरू काममा गएन किनभने उनीहरूलाई त्यो मास्क र ग्लोभ्स नै प्रोभाइड गरेन। अनि मैले पोखरेबुङको बगानतिर पनि साथीहरूकोमा कुरा गरेँ। हिजो त्यहाँ एउटा ट्रेड युनियनको एकजना लोकल नेताले तर्जममा एकदम सबै मास्कहरू दिइराखेको छ भनेर भन्दैछ। तर खबर के पायो भने अहिले टेलरहरूको लाई मास्क सिलाउनु दिएर त्यो खासमा प्रपर मास्क पनि छैन उनीहरूकोमा, उनीहरूले प्रोभाइड गरेको छैन।
हजुर। हजुर। ए।
हाम्रो भनाइ चाहिँ के हो भने यतिखेर प्रशासनले यो कुरो एकदम अब उहाँहरूको दायित्व हो यो है, उनीहरूको रेस्पोन्सिबिलिटी हो।
हजुर।
जिल्ला प्रशासनदेखिको लिएर ब्लक लेभलको डेभलपमेन्ट बिडिओ अफिसबाट मान्छे किन त्यहाँ जाँदैन अनि किन त्यहाँ उनीहरूले सर्भिलेन्स अथवा ठिकसितले टी गार्डनको म्यानेजमेन्टहरूले यो गभर्मेन्टको गाइडलाइन्स फलो गरेको छ कि छैन। अब 25% श्रमिकहरूलाई काममा भन्दैछ, तर कतिपय जग्गातिर 100% पनि गएको छ भन्ने खबर सुनिँदैछ। अनि धेरैवटा ठाउँबाट मैले सुने म्यानेजर्सहरूले के भन्दैछ भनेदेखि आफ्नो रिस्कमा काम गर्नु पनि भन्दैछ।
हजुर।
अन्त यो त एउटा खेलाइची हुँदैछ। लकडाउनको भायोलेसन चाहिँ टी गार्डनमा कसरी उनीहरूले कमान खोल्नुपर्छ, ठिकै छ, फर्स्ट प्लसको समय छ अरे लु मानिलिउँ, तर सेफ्टी मेजर्स त उनीहरूले लिनुपर्छ नि।
हजुर।
अब त्यो टिपाइको बेलामा प्लकिङमा त मेन्टेन गर्नु सक्छ डिस्टेन्सिङ, तर हामीले आज देख्यौँ त त्यहाँ फोटो कि तौलाइमा बिचराहरू घर जाने हतार हुन्छ श्रमिकहरूको पनि होइन, घरमा गएर खाना पकाउनु पर्यो, छैन त्यहाँ सोसियल डिस्टेन्सिङ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी यो कुरो सरकारको नोटिसमा ल्याउनु चाहन्छौँ। अनि मैले यो भिडियोज र फोटोजहरू मैले भेरिफाई पनि गरेँ, कमानको नाम पनि लेखेर पठाएको छ।
हजुर।
र अहिले मुख्य सचिव, बङ्गाल सरकारको मुख्य सचिव मुख्यमन्त्रीसित प्रेस कन्फरेन्समा हुनुहुन्छ र मैले कोसिस गर्दैछु, somehow I am trying to pass these photos and videos to the Chief Secretary of Government of West Bengal.
हजुर, यो मेन मेन कमानको एक दुईवटा नामहरू भन्नु सक्नुहुन्छ?
फोटोजमा त्यहाँ कहाँको छ भने हिजो लिजाइल मारेबुङको पाएको थियौँ, आज सिङतामको पाएको छौँ, मगरजुङको पनि पाएको छौँ, अनि रङमुख सिडरको पनि पाएको छौँ।
ए हजुर।
अब हामीलाई साथीहरूले कमानको नाम, मैले बिहानै भनेको छु, कमानको नामसित अनि अथेन्टिक हुनुपर्छ भन्दा उहाँहरूले आजकै फोटो पठाएको छ।
यसरी दार्जिलिङ पहाडको चिया श्रमिकहरूलाई काममा लगाउन अघि श्रमिक वर्गको स्वास्थ्य सुरक्षालाई लिएर बगानका मालिक पक्ष अनि राज्य सरकार गम्भीर हुन पर्ने कुरामा Darjeeling Tea Garden Pensioners and Multipurpose Welfare एसोसिएसनका chairman दगीराम घिमिरेले पनि जोड दिएका छन्।
सरकारले जो दिएको निर्देश अनुसार जो काम सुरु भएको देखिँदैछ चिया बगानहरूतिर, आजबाट चिया श्रमिकहरू काममा लागिसकेका छन् र यसरी हामी जग्गा जग्गा घुमेर हेर्दाखेरि धेरै जग्गा ती श्रमिकहरूको सुरक्षाको प्रश्न चिनो खडा भएको देखियो। कसरी भने हातमा ग्लोभ्स थिएन, मुखमा मास्क थिएन, यस्ता धेरै किसिमको माने सुरक्षाको इन्तजाम राम्रो नगरिकन मालिक पक्षले यो चिया बगान खोलेर चिया श्रमिकहरूलाई चाहिँ काम लगाएको देखिँदैछ। र आज व्यापक विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमणले आज ग्रसित गरेको विश्वलाई फेरि भएर कोभिड-19 भन्छ, यसको एउटा ठुलो सङ्क्रमण चलिरहेको बेला मालिक पक्षले, चिया बगानका मालिक पक्षले आफ्नो मुनाफालाई मात्रै हेरेर होइन, अनि मुनाफाभन्दा ठुलो त्यो मुनाफा कमाइदिने श्रमिकहरूको पनि ध्यानमा राख्नुपर्ने, उसको स्वास्थ्यको ध्यानमा राख्नुपर्ने, उनीहरूलाई स्वास्थ्य सुरक्षाको निम्ति पर्याप्त इन्तजाम गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। र हाम्रो एउटा अझै उनीहरूप्रति के माग छ भने त्यो सेनिटाइजर बेलुका एकपल्ट हातमा लगाइदिने, जो कि यसरी भेट गर्दा ओर्दा कसैलाई एक दुसरामा लक्षक नहोस्, त्यो भाइरस सर्ने त्यस्तो यो नहोस्, डर नहोस् भन्ने। अनि अरू कुरो अब यहाँ अझै एउटा के चाहिँ देखिँदैछ भने त्यो सेनिटाइजर त्यो ज्यादा जरुरत छैन। मास्क भन्छ, मास्क अब कम्ती मान्छेले कम्ती दाममा पनि किन्दैछन् अहिले। आज त्यस्तो चिया बगानमा अब जुत्ता बाँड्छ, छाता बाँड्छ, सबै कुरो बाँड्छ भने एउटा मास्क बाँड्नु 5-10 रुपियाँको हिसाब पर्छ एउटालाई। त्यो हिसाबले त्यो सबै कर्मचारीहरूलाई मुखमा त्यो मास्क लगाउने, किन चियापत्ती टिप्दाखेरि अरू धुलो मुलो पनि छ, त्यो धुलो मुलोमा त्यस्तो अर्को सङ्क्रमणहरू आएको हुनसक्छ, त्यसलाई चाहिँ मुखभित्र सिधै पस्नु दिँदैन। त्यसले गर्दा एउटा मास्क लगाइदिने र त्यो मास्कको इन्तजाम गर्नुपर्ने। पुरा उत्तर बङ्गालमा जति पनि चिया बगानहरू छन् ती सबैले नै ती मालिक पक्षहरूले यसको व्यवस्था गर्नुपर्ने आफ्ना कर्मचारीहरूलाई भन्ने यो पनि देखिँदैछ। अनि अरू कुरो झट्टै यो चिया बगान खोल्यो या सरकारको आंशिक आदेशद्वारा खुलेको हो, पूर्ण रूपमा आदेश त सायद थिएन, भने तिमीहरूको आफ्नो रिस्क पनि हुनुपर्छ भन्ने कुरा पनि थियो। र यस्तो स्थितिमा चिया बगान खोलियो। अब चिया बगान खोलेर अब के दरकार थियो? यत्रो देशमा अरबौँ खरबौँ रुपियाँको एउटा लस्ट हुँदैछ र पनि उनीहरूले खोलेका छैनन् जबसम्म 30 तारिकको समय सीमा राखिएको छ। र त्यति बेलासम्म चिया बगान पनि नखोलेको चाहिँ राम्रो थियो। र हुन त चियापत्तीहरू हुर्किसकेको छ र पनि 10-15 दिनमा त्यत्रो केही बिग्रिहाल्ने थिएन, त्यो पनि एउटा कुरा छ। र आज यो मालिक पक्षले किन अलिकति लापरवाही गरेको यो कुरो चाहिँ अहिले हामीलाई पचेको छैन। र सबसे पहिला अब पहल गर्नुपर्ने मास्कको लागि, सेनिटाइजरको लागि, अनि उनीहरूलाई पर्याप्त सुख सुविधा कस्तो हुन्छ स्वास्थ्यको लागि त्यो पनि हेरिदिनु पर्ने। अनि सोसियल डिस्टेन्सिङ भन्छ, अहिले शारीरिक डिस्टेन्स भनिन्छ। अब सिधा हिसाबले भन्दा अब एक जग्गा झुरुप्प भएर एक जग्गा इकट्ठा भएर बस्ने त्यस्तो चाहिँ नगरेर तिनीहरूलाई त्यस्तो जागरुक गराउनु पनि मालिक पक्षले या चिया बगानका म्यानेजमेन्टले चाहिँ यो कुरो चाहिँ उनीहरूलाई अलिकति जागरुक गराइदिनुपर्छ। यो चाहिँ हाम्रो ठुलो माग हो, हाम्रो सङ्गठनको, हाम्रो संस्थाको। र यहाँहरूलाई यही आह्वान गर्दछु र यो चिया बगान पनि बाँचोस्, चिया बगानका कर्मीहरू पनि बाँचुन्, उनीहरूको पेट पनि भरियोस् अनि यो जम्मै स्थितिहरू सामान्य होस् र रोगले पनि ग्रसित नगरोस् अनि कोरोना भाइरस पनि उनीहरूको जीवनमा आएर सङ्क्रमित भएर उनीहरूको प्राणघात नगरोस् भन्ने यो मेरो भनाइ।
यसरी गोजमुमो श्रमिक संगठन दार्जिलिङ शाखा अध्यक्ष सुदेश राईले पनि चिया बगानमा काम गर्ने श्रमिकहरूमाथि केन्द्र, राज्य र जीटीएले दोहोरो नीति अपनाइरहेको विरोध जनाएका छन्।
विडम्बनाको कुरो के छ भने जुन चाहिँ एउटा चिया बगानमा खटिखाने श्रमिकहरू चाहिँ जहिले पनि जुनै स्थितिमा पनि एउटा भोट हाल्ने मिसिन जस्तो मात्रै भएको छ। र कारण किन भन्दाखेरि आज जति पनि कोरोना भाइरसलाई रोकथाम गर्नुको निम्ति एउटै मात्रै महामन्त्र अनि एउटै मात्रै दबाई होम, घरमा नै स्टे होम, जुन चाहिँ घरमा बसेर नै यसलाई लडाइँ लड्नुपर्ने भन्ने जुन चाहिँ एउटा गभर्मेन्टको पनि एउटा सोच आज सायदै यो विश्वमा पनि यो नै एउटा सफलता भएको प्रमाण हुँदैछ। र त्यसले गर्दामा जुन चाहिँ कोरोना भाइरसलाई लड्नको निम्ति यो एउटा लकडाउनको एउटा अचुक बाण भएको छ भने अनि यही लकडाउनलाई जसले चाहिँ अवहेलना गर्दैछ, यसको जुन चाहिँ सरकारको यो नियमलाई उल्लङ्घन गर्दछ भने हामी देखिरहेको छौँ कि पुलिस प्रशासनले ती लकडाउनलाई तोड्ने ती व्यक्तिहरूलाई आज पुलिसको डन्ठा लगाउँदैछ अनि कतिलाई आरपिसी धारा मुताबिक जेलसम्म पनि लगाउने कार्यक्रम भइरहेको छ भने आज जुन चाहिँ एउटा पश्चिम बङ्गाल सरकारको जुन चाहिँ एउटा गृह सचिवद्वारा जुन चाहिँ यो 9 तारिक एउटा जुन चाहिँ एउटा नोटिफिकेसन भयो गरेको छ एउटा अर्डर, त्यो चाहिँ के हो भन्दाखेरि 25% लेबरलाई चाहिँ एउटा कमानमा लगाउनु भन्ने जुन चाहिँ एउटा घोषणा आउनु बित्तिकै चाहिँ जुन मालिक पक्षहरूबाट धेरैन्धेर लगाएर उनीहरूले हतारको साथ लेबरहरूलाई उनीहरूले पत्ती टिप्नु बगान खुलाउने उनीहरूको एउटा प्रचेष्टा भयो। अनि कतिवटा कुरो त हिजोदेखि नै कतिवटा टी गार्डन भयो अनि आजदेखि कतिवटा टी गार्डनमा आज 25%ले जुन चाहिँ एउटा लेबरको उहाँहरूलाई काममा बोलाउने काम भयो। तर उहाँहरूले एउटा जुन चाहिँ गभर्मेन्टले गरेको एउटा नोटिफिकेसनलाई चाहिँ उनीहरूले लिनुपर्ने, जुन चाहिँ कम्पनीबाट लिनुपर्ने कुरोलाई चाहिँ उहाँले यति छिटो हतारको साथ लाउँछ भने हाम्रो दार्जिलिङ हामी एसपिडब्ल्यू ब्रान्चको तर्फबाट चाहिँ यही उहाँहरूलाई एउटा हामी क्वेसन यहाँ हामी राख्न चाहन्छौँ, मालिक पक्षलाई पनि, सरकार पक्षलाई पनि, केन्द्र सरकार, राज्य सरकार अनि यहाँका लोकल जुन चाहिँ एउटा व्यवस्था छ जिटिएको जो चौकीमा बस्ने उहाँहरू पदाधिकारी वर्गहरूलाई पनि हामीले यो एसपिडब्ल्यूको तर्फबाट यो क्वेसन छ। कारण किन भन्दाखेरि योभन्दा अगाडि पनि एउटा नोटिफिकेसन भएको 29 तारिक कि लकडाउनको अवधिमा जति पनि टी गार्डनले लेबरहरूलाई वेजेस स्यालेरी पुरा गरेको हुनुपर्छ, एब्सेन्ट नगरिकन उहाँहरूको वेजेस दिनुपर्छ भनेर नोटिफिकेसन जुन गृहमन्त्री, गृह सचिवबाट नै जुन चाहिँ एउटा नोटिफिकेसन आएको थियो, तर त्यसलाई चाहिँ कम्पनी मालिकहरूले कानमा तेल हालेर अहिलेसम्म पनि भनौँ लकडाउनमा बसेको पैसा त दिएको छैन, त्योभन्दा अगाडिको पेमेन्टहरू पनि कम्पनीले गरेको छैन। तर यो फेरि 25% कमानमा लाउनुपर्छ भन्दा चाहिँ हतार हतार घन्टी बजाएर यो श्रमिकहरूलाई आउनुपर्छ भनेर जुन चाहिँ एउटा बाध्य बनाउँदैछ र यसलाई यो बाध्य बनाएर चाहिँ आज खुल्दैछ भने हामी जुन चाहिँ एउटा केन्द्र सरकार अनि राज्य सरकार अनि यहाँका डिएम महोदय अनि प्रशासनका सम्पूर्ण पदाधिकारी वर्ग अनि हाम्रा जुन एमएलए साहेब हुनुहुन्छ, हाम्रो एमपी साहेब हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो एसपिडब्ल्यूबाट यो विनम्र निवेदन गर्दछौँ। ठिक छ, 25% लेबरलाई लाउँछ भने रहेको 75% लेबरलाई चाहिँ यसमा जुन चाहिँ एउटा रोटेसन वाइज जुन चाहिँ काम लगाउने यो कार्यक्रम आजदेखि भएको छ, कति ठाउँ हिजोदेखि भयो भने 75% लेबरलाई चाहिँ यसको वेजेस चाहिँ पुरा गरेको हुनुपर्छ उनीहरूको पनि। होइन भने यदि गर्नु सक्दैन भने हाम्रो एसपिडब्ल्यूको तर्फबाट चाहिँ 100% नै लेबरलाई पनि लगाएको हुनुपर्छ। कसैलाई अब वेजेसमा कतिलाई नागा यो हामी मान्दैनौँ, त्यसले यो पनि दिएको हुनुपर्छ। तर हामी भन्दछौँ कि यदि यसरी लकडाउनलाई सबै ठाउँमा एउटा कडाकडी व्यवस्था लगाएर, प्रशासन लगाएर लकडाउनलाई सफल बनाउनु निम्ति दिनुपर्ने चाहिँ भाइलेसन जुन चाहिँ गरेको छ भने त्यसको उपरमा चाहिँ प्रत्येक शाखाले त्यो म्यानेजर र कम्पनीको उपरमा चाहिँ यो झट्टैभन्दा झट्टै यो श्रमिकको लकडाउनभित्रको पैसा अनि 24 तारिकभित्र जुन चाहिँ अब एउटा एब्सेन्ट थियो त्यसलाई एब्सेन्ट बनाएर नदिएको जुन चाहिँ विषयमा चाहिँ तपाईँहरूले प्रत्येक आफ्नो नजिकको थानामा गएर एफआइआर गर्नुहोस्। त्यो एफआइआरको तपाईँहरूलाई हामी यदि तपाईँहरूले पाउनुभयो भने हामी सेन्ट्रल कमिटी अनि दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट तपाईँहरूलाई त्यो जिडी गर्ने जुन चाहिँ एउटा फर्म तपाईँहरूलाई हामी उपलब्ध गराएको हुन्छौँ, त्यो राख्नुहोस्। अनि झट्टैभन्दा झट्टै यो 20%, 25% जुन लेबरलाई काममा दिएर 75%लाई जुन चाहिँ एउटा घरमा राख्ने काम गरिँदैछ र त्यसको वेजेसको कुरा पनि राख्नुहोस्। यदि उनीहरूले वेजेस दिँदैन भने 25% होइन, 100मा 100% एसपिडब्ल्यूबाट चाहिँ कमानमा काम लगाएको हुनुपर्छ, उनीहरूलाई वेजेस दिएको हुनु पऱ्यो। अनि उनीहरूको सुरक्षाको लागि अघि मैले भनिहालेँ त्यो कुरो सबै कुरो चाहिँ कम्पनीले व्यवस्था गरेको हुनुपर्छ। अनि त्यसको निम्ति चाहिँ भारत सरकार, भारत केन्द्र सरकार, राज्य सरकार र जिटिएलाई पनि यहाँबाट म विनम्र निवेदन गरेर श्रमिकको निम्ति तपाईँहरूले पनि केही अघि बढाइदिनुपर्छ। इन्सुरेन्सहरूको तपाईँहरूले एउटा प्रत्येक लेबरको इन्सुरेन्स गरिदिएको हुनु पर्यो। अनि श्रमिकहरूलाई प्रत्येक चाहिने जुन चाहिँ एउटा मास्कहरू भयो, सेनिटाइजरहरू भयो, यो सबको व्यवस्था ग्लोभ्सहरूको डल्लै गरिदिएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हामीलाई हाम्रा एसपिडब्ल्यू केन्द्र समितिबाट जुन चाहिँ हामीलाई एउटा ब्रान्चलाई जुन चाहिँ एउटा निर्देशन छ, त्यो निर्देशनको मुताबिक आज हामीले सम्पूर्ण दार्जिलिङ ब्रान्चको अन्तर्गत रहेको सम्पूर्ण टी गार्डनका श्रमिकहरूको हितमा हामीले यसरी एउटा प्रेस कन्फरेन्स यहाँबाट हामीले वक्तव्य हामी विनम्र निवेदन गरिरहेको छौँ। र त्यसको लागि चाहिँ दार्जिलिङका एमपी महोदय, हाम्रो एमएलए साहब अनि जिटिएको सम्पूर्ण पदाधिकारीलाई पनि झट्टैभन्दा झट्टै कमानको श्रमिकहरूमाथि चाहिँ यस्तो अनदेखा नगरेर श्रमिकहरूलाई पनि एउटा भारतको खाँटी नागरिकको हैसियतले जसरी अरू भारतको नागरिकले जिउने र जुन चाहिँ एउटा बाँच्ने जुन चाहिँ एउटा अधिकार छ भने श्रमिकलाई पनि त्यो हक र अधिकार दिलाएको हुनुपर्छ। र जुन चाहिँ यो एउटा दोहोरो नीति कमानको श्रमिकमाथि भइरहेको छ भने यसलाई चाहिँ सम्पूर्ण केन्द्र सरकार, राज्य सरकार अनि हाम्रो एमपी एमएलए सँगसँगै जिटिएका जुन चाहिँ एउटा पदाधिकारीहरूले झट्टैभन्दा झट्टै यसको व्यवस्था गरेर कमानको श्रमिकहरूमाथि न्याय दिलाएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ एउटा दोहोरो नीति छ, यसको दोहोरो नीतिलाई चाहिँ तपाईँले पनि हाम्रो मान्य हाम्रो भारतका प्रधानमन्त्रीज्यूको कानसम्म पुर्याएर चाहिँ श्रमिकलाई तपाईँले श्रमिकको जुन चाहिँ एउटा हक र अधिकार अनि श्रमिकलाई पनि एउटा भारतको एउटा खाँटी नागरिक जसरी अरूले जिउनु सकेर कोरोना भाइरसबाट बचाउनुको निम्ति जुन चाहिँ आज सरकारले लकडाउन घरिघरि बढाइरहेको छ अनि उहाँहरूको सुरक्षाको लागि जुन चाहिँ केन्द्र सरकारले जुन चाहिँ एउटा लकडाउनको घोषणा भएको छ भने कमानको श्रमिकलाई चाहिँ फेरि यसरी किन जबरजस्ती कमानमा लाने र लान्छ भने पनि अब यसमा इन्सुरेन्सहरूको तपाईँहरूले एउटा प्रत्येक लेबरको इन्सुरेन्स गरिदिएको हुनु पर्यो। अनि श्रमिकहरूलाई प्रत्येक चाहिने जुन चाहिँ एउटा मास्कहरू भयो, सेनिटाइजरहरू भयो, यो सबको व्यवस्था ग्लोभ्सहरूको डल्लै गरिदिएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा हामीलाई हाम्रा एसपिडब्ल्यू केन्द्र समितिबाट जुन चाहिँ हामीलाई एउटा ब्रान्चलाई जुन चाहिँ एउटा निर्देशन छ, त्यो निर्देशनको मुताबिक आज हामीले सम्पूर्ण दार्जिलिङ ब्रान्चको अन्तर्गत रहेको सम्पूर्ण टी गार्डनका श्रमिकहरूको हितमा हामीले यसरी एउटा प्रेस कन्फरेन्स यहाँबाट हामीले वक्तव्य हामी विनम्र निवेदन गरिरहेको छौँ। र त्यसको लागि चाहिँ दार्जिलिङका एमपी महोदय, हाम्रो एमएलए साहब अनि जिटिएको सम्पूर्ण पदाधिकारीलाई पनि झट्टैभन्दा झट्टै कमानको श्रमिकहरूमाथि चाहिँ यस्तो अनदेखा नगरेर श्रमिकहरूलाई पनि एउटा भारतको खाँटी नागरिक हैसियतले जसरी अरू भारतको नागरिकले जिउने र जुन चाहिँ एउटा बाँच्ने जुन चाहिँ एउटा अधिकार छ भने श्रमिकलाई पनि त्यो हक र अधिकार दिलाएको हुनुपर्छ। र जुन चाहिँ यो एउटा दोहोरो नीति कमानको श्रमिकमाथि भइरहेको छ भने यसलाई चाहिँ सम्पूर्ण केन्द्र सरकार, राज्य सरकार अनि हाम्रो एमपी एमएलए सँगसँगै जिटिएका जुन चाहिँ एउटा पदाधिकारीहरूले झट्टैभन्दा झट्टै यसको व्यवस्था गरेर कमानको श्रमिकहरूमाथि न्याय दिलाएको हुनुपर्छ भन्ने।
कालेबुङ नगरपालिका गुरु स्वीट्स अनि रक्सबेरीको सहयोगमा दैनिक वितरण गर्ने राहत सामग्री आज 11 नम्बर अनि 23 नम्बर वार्डमा वितरण गरेको छ।
कालेबुङ नगरपालिकाले विशेष रूपमा गुरु स्वीट्स अनि रक्सबेरीको सहयोग लिएर विगत 14 दिनदेखि कालेबुङ नगरपालिकाको विभिन्न वार्डहरूमा राहत सामग्रीहरू, खानाहरू बाँडिरहेको छ। यही क्रममा आज यहाँको 11 नम्बर वार्डमा अनि 23 नम्बर वार्डमा मानिसहरूलाई विभिन्न आवश्यकीय सामानहरू, सब्जीहरू अनि चामलहरू वितरण गरिएको छ। यसरी नगरपालिकाको साथमा लागेर आवश्यक वस्तुहरू वितरण गर्ने गुरु स्वीट्स अनि रक्सबेरीका प्रमुख सुमित अग्रवालले आफ्नो विचार यसरी पोखेका छन्।
आज हाम्रो 14th or 15th day हो हाम्रो कालिम्पोङमा हाम्रो रेगुलर डिस्ट्रिब्युट जुन चाहिँ गर्दैछ।
आज कहाँ कहाँ गर्नु?
हेर्नुहोस्, आज हाम्रो यो वार्ड चाहिँ एउटा 11 नम्बर, त्यहाँदेखि हामी 23 नम्बर वार्डमा जाँदैछौँ हो। यहाँ हाम्रो एप्रोक्स 200 फ्यामिलीलाई हामीले दिने यहाँ प्लान गर्छ। त्यहाँ पनि एराउन्ड 150 जस्तो हुनेछ। आज हाम्रो 350 जस्तो प्लान छ फ्यामिलीलाई दिने हो। लगातार हाम्रो एभ्री डे 350 फ्यामिली हामीले डेली रासन अनि खाना हामीले एराउन्ड लन्च 600देखि 650 अनि डिनर 500 जस्तो हामीले डेली दिँदैछौँ।
हजुर, तपाईँहरूले के के वितरण गर्नुभएको छ आज?
वितरणमा हामीले राइस, त्यहाँदेखि सब्जी तपाईँको 4-5 भेराइटीको फुलकोपी, बन्दकोपी, बैगुन, त्यहाँदेखि सोयाबिन अनि बिस्किट, ब्रेड हामीले दिँदैछौँ।
यो के कन्टिन्यू रहन्छ अझै?
अब जहाँ सक्दा अब यत्रो दिन हामीले पुऱ्यायो भने अब आउने दिनहरूमा 3 तारिकसम्म पनि म आशा गर्छु यसरी नै अझै चलिबसोस् भनेर। जहाँसम्म निडी पर्सनहरूलाई चाहिएको छ हामी त्यहाँसम्म पुऱ्याउन सक्छौँ।
यहाँ चाहिँ विशेष को कसको पहल छ यहाँ, जस्तो नगरपालिका भयो है, तपाईँहरूको?
यो हामीले एउटा सानो अर्गनाइजेसन बनाएको छ कोरोना रिलिफ फन्ड भनेर, जसमा कि यो आफ्नो चिनाचाना जति हाम्रो छ अनि उहाँबाट हामीले फन्ड गरेर अनि आफ्नो तर्फबाट जति हुनसक्छ गरेर अनि कालिम्पोङ म्युनिसिपालिटीको रवि दाजुको हेल्पबाट जहाँ जहाँ निडी पर्सन हामीले पुऱ्याउन सफल भइरहेछ अहिलेसम्म।
यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधानले आफूहरूले बाँडिरहेको राहत सामग्री अनि खानाको विषयमा जानकारी गराउँदै हिजो मात्र क्वारेन्टाइनबाट निस्किएका परिवारलाई पनि आफूहरूले खाना वितरण गरिरहेको उनले जानकारी दिएका छन्।
उनले आफूहरू काममा लागिरहेको र यस कोरोना भाइरसलाई जित्न लागि परेको बताउँदै सम्पूर्ण जनमानसलाई घरमै बसेर सहयोग गरिदिने अपिल पनि गरेका छन्।
यो हामीले 1 तारिक अप्रिलदेखि चाहिँ गरेको है, 15 दिन लगातार यसरी अब रासन बाँड्नुमा लागिरहेको छौँ। र विशेष गरी म एकदम धन्यवाद दिन चाहन्छु कालिम्पोङ नगरवासीको तर्फबाट अनि नगरपालिकाको तर्फबाट। विशेष गरी जुन प्रकारले यो सुमित अग्रवालज्यू जो हामीसँग हुनुहुन्छ भाइ, रक्सबेरी एन्ड तपाईँको यो गुरु स्विट एन्ड स्न्याक्सको जुन चाहिँ प्रोपाइटर हुनुहुन्छ र उहाँको कतिजना टिम मिलेर जुन प्रकारले कतिवटा सरसामानहरू खाद्यान्नहरू यसरी स्पोन्सर गरिरहनु भएको छ है। र यसलाई लगातार हामीले वार्ड वाइज मात्रै नगरेर तपाईँको अलिकति हामी रुरल एरियातिर पनि गएर बाँडिरहेको छौँ, जहाँनिर चाहिँ हामीलाई फेसबुकतर्फबाट हामीलाई जुन प्रकारको हेल्पलाइनमा नम्बर आउँछ है, त्यो जग्गामा जुन प्रकारको निडी पर्सन हुन्छ उहाँहरूलाई हामीले खाद्यान्न वितरण गर्ने यो काम गरिरहेको छ। साथसाथमा त्यो मात्रै नभएर चाहिँ हामीले अहिले बिहानको खाजा र खाना र बेलुकीको रात्रि भोजनको पनि आयोजना गरेको छौँ। एउटा कम्युनिटी किचन जिटिए चेयरम्यान अनित थापाज्यूको जुन चाहिँ एउटा नयाँ कन्सेप्ट थियो त्यो अनुरूप जसको घरमा अब रासी नै बाँडे तापनि कतिजनाकोमा पैसा रुपियाँ हुँदैन, जसले गर्दा चाहिँ ग्यास चुल्हा किन्ने पैसा है, केरोसिन किन्ने पैसा हुँदैन र उनीहरूको निम्ति चाहिँ हामीले अर्को तर्फबाट चाहिँ एउटा कम्युनिटी किचनबाट हामीले 5वटा जग्गा स्पटहरू चयन गरेको छौँ, जहाँनिर चाहिँ हामीले उहाँहरूलाई 12 बजीको खाना र रात्रि भोजन हामीले गर्ने गरिरहेको छौँ, जसमा हाम्रो 1100 खाना पाक्छ, जसमा 600 जनाले चाहिँ पहिला यो लन्च गर्दैछ भनेदेखि 500 जना 450 जना चाहिँ डिनर पनि गरिरहेको छौँ। र अझै पनि हामीले यो जुन 3 तारिकसम्म मेसम्म यो लकडाउनको घोषणा भइरहेको छ र हामी 3 तारिकसम्म जो जसलाई पनि यस्तो असुविधामा परेको छ उहाँको निम्ति हामीले यो जुन चाहिँ खाद्य दिने जुन चाहिँ एउटा हाम्रो क्रम छ त्यो जारी नै राख्नेछ है। र अझै पनि कसैलाई त्यसको आवश्यकता पर्छ भने सोझै नगरपालिका अथवा जति पनि यो 5वटा स्पट छ त्यहाँ गएर खाना उहाँले लिनु सक्नुहुन्छ है। र त्योभन्दा अझै प्रमुख कुरा मलाई के लाग्छ भने हिजो मात्रै तपाईँहरूले पनि देख्नुभयो, यो तपाईँको च्यानलले पनि मिडियाले पनि प्रसारण गरिरहेकै छ है, जसमा के भन्दा क्वारेन्टाइनबाट जुन प्रकारले कतिजना घर आएको छन्, आफ्नो घरमा आएको छ, तर उहाँहरूलाई फेरि एउटा निर्देश छ अझै 14 दिन चाहिँ होम क्वारेन्टाइनमै बस्नुपर्ने र कतिजनाको चाहिँ अझै त्यो क्वारेन्टाइनबाट एकजना फ्यामिली मेम्बर निक्ल्यो भने अर्को फ्यामिली मेम्बर चाहिँ क्वारेन्टाइनमै बसिरहेको छ र कमाउने मान्छे त्यहाँनिर बसेकोले गर्दाखेरि अनि छुट्टी भएर गएको मान्छे पनि 14 दिनसम्म अब जसले कमाउँछ ऊ घरमै बस्नु पर्दाखेरि एउटा ठुलो समस्या वज्रपात भइरहेको छ। र हामीले हिजो पनि जतिजना उहाँहरू थियो उहाँहरूलाई जो जसलाई चाहिँ चाहिन्छ निडी छ क्वारेन्टाइनबाट फर्केका फ्यामिलीहरूलाई हामीले सम्बन्धित पार्षदहरूको तर्फबाट हामीले उहाँहरूलाई रासन पठाइदिएको छौँ। र अझै पनि यहाँ एउटा घोषणा पनि गर्न चाहन्छु अनि उहाँलाई निवेदन अनि उहाँलाई सूचना पनि दिन चाहन्छु, जो जसलाई पनि यो क्वारेन्टाइनबाट फर्केकोमा हाम्रो रासन पुगेको छैन भने उहाँले इमिडिएट हामीसँग सम्पर्क गरिदियो भने थ्रु हाम्रो काउन्सिलरको थ्रुबाट चाहिँ हामीले उहाँहरूको निम्ति जुन चाहिँ 14 दिनसम्मको जुन चाहिँ लकडाउनमा उनीहरू अझै पनि बस्नुपर्छ क्वारेन्टाइनको निम्ति है, त्यो क्वारेन्टाइन समयसम्म चाहिँ हामीले उहाँहरूलाई रासन प्रोभाइड गर्ने हामीले यो सोच राखेको छौँ।
दाजु, यो एकातिर अब आजदेखि फेरि 19 दिनको लकडाउन सुरु भयो है। अब कालिम्पोङको कुरा गर्नुपर्दा एकातिर सबै नेगेटिभ हुँदैछ है, खुसीको खबर छ, तर सँगसँगै मान्छेहरूको चहलपहल पनि अलिक बेसी देख्दैछौँ हामी है, यसमा के भन्नुहुन्छ?
यो एकदमै निराशजनक हो। हेर्नुहोस्, हामीले अब यो यसरी कम्ती भयो भन्दामै र अलिकति मान्छेमा नेगेटिभ यो रिपोर्ट आयो भन्दामै हाम्रो मान्छेहरूले चाहिँ केही नै भएको जस्तो है, यहाँ यो कोरोना भाइरसले भेट्दै भेट्दैन भने जस्तो प्रकारले मान्छेहरू आइरहेको छ। अनि बजारमा आज एकदमै बेसी भिड पनि देखिरहेको छु। यो निराशजनक कुरा हो, किनभनेदेखि यो एउटा हामीलाई सरकारले, सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट सबैले, जिटिए पक्षले हामीले पनि भनिरहेको छु, अलिकति सोसियल डिस्टेन्स राख्नुहोस्, घरमा बसिदिनुहोस् होइन, नचाहिँदो बाहिर नघुमिदिनुहोस् भनेर हामीले भन्दा भन्दै पनि मिडिया पर्सनले, पुलिस पर्सनले यत्रो गर्दा गर्दा पनि मान्छेले नटेरिकन बाहिर निस्केको छ। अब यसले चाहिँ भोलिको दिनमा एउटा ठुलो घटना हुनु सक्छ, त्यसै बेकारमा यहाँनिर लकडाउन गरेको होइन है। यो एउटा केही न केही देख्दैछ, इन फ्युचरमा ठुलो एउटा अवस्था क्रिएट हुन्छ भनेर नै यहाँनिर यसरी लकडाउन गरिएको हो। तर यो कुरामा चाहिँ हाम्रो मान्छेहरूले सिरियस लिएको जस्तो मलाई लाग्दैन। र म यहाँबाट यो मिडियाको तर्फबाट निवेदन गर्छु सम्पूर्ण कालिम्पोङ नगरवासीलाई, तपाईँहरूले कृपया आफ्नो घरमा बसिदिनुहोस् है, चाहिँदो समयमा एउटा सामान लिनु मात्रै आउनुहोस्। या त हामी नगरपालिकाले पनि अनि एउटा सोच बनाएको छौँ, हामी होम डेलिभरी गर्नुको निम्ति मेडिसिनदेखि लिएर खाद्यान्नको निम्ति पनि हामी एउटा हेल्पलाइन पुलिसभित्रमा हामीले एउटा प्रकाशित गर्दैछौँ, नम्बर दिँदैछौँ, जसद्वारा तपाईँको घरमा नै सरसामान पनि पठाउने हामीले एउटा योजना बनाउँदैछौँ। र यो सबै गर्दैछौँ भने हामीले एउटा कालिम्पोङलाई सेफ राख्नुको निम्ति गर्नेको निम्ति हो। यो कसैले एउटा पोलिटिकली आफ्नो समय बेसी भएर यसलाई व्यर्थ खर्न नसकेर टाइम बेसी भएर टाइम पास गर्नलाई यो खालको गरेको होइन। त्यसोले गर्दाखेरि म निवेदन गर्छु सम्पूर्णले नै यो कुरालाई सिरियसली दिने र आफ्नो आफ्नो घरमा सुरक्षित बसिदियो भनेदेखि हाम्रो कालिम्पोङले चाहिँ एउटा यो ठुलो लडाइँ जित्नमा सक्षम हुन्छ, नत्र भने भोलिको दिनमा एउटा ठुलो समस्यामा पर्छ। यो तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस्, हाम्रो डिस्ट्रिक्टमा त्यस्तो डरलाग्दो उपकरणहरू छैन है। जुन प्रकारले गर्यो हेल्थ डिपार्टमेन्टले गरिरहेको छ, जिटिएले गरिरहेको छ, त्यति पर्याप्त हुँदैन। उहाँहरूले जति सक्दो उहाँले गर्नु हुँदैछ, तर यो भाइरस भन्ने कुराले चाहिँ संसारको प्रसिद्ध प्रसिद्ध नामी नामी देश त यहाँनिर काँपिरहेको छ भने हामी कालिम्पोङ डिस्ट्रिक्ट त केही पनि होइन त्यसको तुलनामा। त्यसले गर्दा सम्पूर्ण निवेदन गर्छु, तपाईँहरू घरमै बसिदिनुहोस्, सेफ बस्नुहोस्, आफ्नो गाउँघरलाई पनि सेफ राख्नुहोस् र बजार बन्द गरेर एउटा समय सीमित समयमा एउटा बिहान 10 बजीसम्म एउटा दोकानहरू अलिअलि गरेर दोकानहरूले पसलेले पनि दोकान बन्द गरिदियो भने एकदमै राम्रो हुन्छ। त्यसको बादमा अझै तपाईँहरूले बेलुकी 4 बजीदेखि 6 बजीसम्म 2 घन्टा अलिकति खोलिदियो भनेदेखि अहिले समय सरसामानहरू सबैले पाइ नै रहेको छ, गाउँघरमा पनि ससानो दोकानमा पनि पाइरहेको छ है। त्यो चिजलाई चाहिँ तपाईँहरूले ध्यान राखेर चाहिँ बजारहरूलाई र यो टाउनलाई चाहिँ अलिकति शान्त अनि खुल्ला बन्द गरेर राखिदियो भनेदेखि चाहिँ यो जग्गामा हामी सुरक्षित हुन्छ, नत्र भने भोलिको दिन हामी आफैले भोग्नुपर्छ र हामीले भोग्दाखेरि हामीले सोच्नुपर्छ आज क्वारेन्टाइन सेन्टर धरी त हामीले पाउनु सकेको छैनौँ भनेदेखि यो बिमार भएपछि हामी कहाँ जाने? यो कुरालाई तपाईँहरूले अलिकति बुझ्नु।
जीटीए अध्यक्ष अनित थापाको पहलमा कालेबुङ जिल्ला अस्पतालमा केही दिनदेखि स्वास्थ्यकर्मीहरूको निम्ति दिउँसो अनि बेलुकीको खाना पकाएर वितरण गरिने काम भइरहेको छ। दैनिक 180 जनाले खाना पाइरहेको अनि यसरी खाना वितरण गरिदिएकोमा जीटीए अध्यक्ष अनित थापालाई स्वास्थ्यकर्मीहरूले कृतज्ञता प्रकट गरेका छन्।
जीटीए अध्यक्ष अनित थापाको विशेष सहयोगमा यहाँको कालेबुङ जिल्ला अस्पतालमा स्वास्थ्यकर्मीहरूको निम्ति गत केही दिन अघिदेखि खाना वितरण भइरहेको छ। प्रभात घिसिङको विशेष देखरेखमा कालेबुङ जिल्ला अस्पतालमा चलिरहेको किचनमा दैनिक रूपमा 150 देखि 180 जना स्वास्थ्यकर्मीहरूले दिउँसोको अनि बेलुकीको खाना खाने गरेको जानकारी पाइएको छ। डाक्टर, नर्सहरूदेखि लिएर सफाइवालासम्मका कर्मचारीहरू अनि चालकहरूले उक्त खाना ग्रहण गरिरहेको प्रभात घिसिङले जानकारी दिएका छन्। जीटीएले यसरी स्वास्थ्यकर्मीहरूलाई खाना दिएकोमा अस्पतालका स्वास्थ्यकर्मीहरू नवीन प्रधान अनि प्रणय प्रधान लगायत अन्यहरूले जीटीए अध्यक्ष अनि कालेबुङ नगरपालिका अध्यक्षलाई कृतज्ञता प्रकट गरेका छन्।
राम्रो भइरहेको छ होइन, खानाहरू पनि राम्रै छ। त्यसमा चाहिँ अब हामी नै खुसी छौँ होइन। सबै वार्डबाट पनि आइरहेको छ खानु, त्यति नै भन्ने म। अनित थापाज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ है, त्यत्रो गरिराखिदिनु भएको छ।
राम्रै दिनुहुँदैछ हो। नै अब धेरै धेरै धन्यवाद। हामी मैले घरबाट उसो गरेको छुइनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद खानाहरू दिनुभएकोमा अनित थापाज्यूलाई।
होइन, यो त राम्रो नै हो। अब जुन उहाँहरूले पहल चलाउनु भएको छ, हामी त बाहिर जानु पनि सक्दैन, हामी त एउटै ठाउँमा, अब यहाँ त प्रायः हाम्रो सबै ल्याबकै छ होला, तर जुन उहाँहरूले यस्तो हामीलाई अब एक राम्रो काम गर्नुभएको छ, यसको लागि चाहिँ हामी उहाँपट्टि अब धेरै धेरै अब धन्यवाद एकवादी छौँ हामी यहाँ।
यो खानाहरू कस्तो पाउनुहुँदैछ? राम्रै छ
खाना एकदमै राम्रो छ, हामीलाई यसमा चाहिँ केही कम्प्लेन पनि छैन दाजु।
यो कति टाइम पाउनुहुँदैछ?
तपाईँको हामी त बिहान अब सायद यो अरूहरूले त बेलुकासम्म पाउँछ होला, र हाम्रो जुन टाइम छ हामीलाई चाहिँ एक्ज्याक्ट हामी चाहिँ यहाँ 12 बजी चाहिँ आएर लन्च टाइममा चाहिँ हामी खाएर जान्छौँ।
तपाईँको चाहिँ डे ड्युटी हुन्छ नि?
हजुर।
हाम्रो जिटिएको चेयरम्यान श्री अनित थापाज्यूलाई र हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान श्री रवि प्रधानज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। म समस्त हाम्रो अस्पतालको कर्मचारीको पक्षबाट चाहिँ उहाँ दुईजनालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हामी अहिले अब सबैजनालाई थाहा छ है, कोभिडको क्राइसिस जुन चाहिँ संसारभरि नै भइरहेको छ। यस अवस्थामा हामी स्वास्थ्य कर्मचारीहरू त फ्रन्टलाइनमा आएर हाम्रो ड्युटी गरिरहेछौँ। पब्लिकलाई, सरकारलाई, समाजलाई, सबैलाई हामीले यो एउटा सहयोग पुर्याइरहेको छौँ है। हामी अब म आफै पनि मैले मेरो फ्यामिलीलाई नभेटेको कति दिन भइसक्यो है। म घर जानै सकेको छुइनँ, फ्यामिलीहरू अहिले उता सिलगढीमै छन् अनि जुन चाहिँ कोभिडको क्राइसिसले गर्दा जानै सकेको छुइनँ। यसमा चाहिँ हाम्रो जुन चाहिँ एउटा लकडाउन भन्ने कुरा छ है, लकडाउन चाहिँ सबैजनाले चाहिँ राम्ररी मानिदिनुहोस् है। यो चाहिँ अब हामी देख्दैछौँ, आज पनि बजारमा तपाईँहरूले हेर्नुभयो होला, हिजो मात्र अब नेगेटिभ आयो भनेको सुन्ने बित्तिकै बजारमा अलिक भिड देखेको जस्तो लाग्दैछ आज है। अनि आज तपाईँहरूले ओपिडी हेर्नुहोस्, ओपिडी एकदमै नर्मल जस्तो पो चलिरहेको छ क्या।
यो चाहिँ अब मानिसहरूलाई एकदमै क्राइसिस परेको अवस्थामा मात्रै हस्पिटल आइदिनुहोस्। यो एउटा हामी स्वास्थ्य कर्मचारीहरूको पक्षबाट है म एउटा रिक्वेस्ट गर्न चाहन्छु। भरसक भिड नगरिदिनुहोस्। ओपिडी तपाईँहरूले हेर्नुहोस्, आज नर्मल हो जस्तो चलिरहेछ। यो जो चाहिँ हुनु हुँदैन थियो। यो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एकदमै अवस्था तपाईँहरूको च्यानलको मार्फतबाट रिक्वेस्ट गर्छु, एकदमै क्राइसिस परेको अवस्थामा मात्रै चाहिँ हस्पिटल आइदिनु होला।
जिटिएको पहलमा खाना वितरणको विशेष भार लिएर काम गरिरहेका प्रभात घिसिङले के कस्तो प्रकारले खाना पकाउने काम अनि वितरण गर्ने काम भइरहेछ सोबारे जानकारी दिएका छन्।
यो चाहिँ हामीले किचन चाहिँ लगभग 8 तारिकदेखि सुरु गरेको हौँ है। यो मैले अरू यो जो जो पनि सोध्नु आउनुहुँदैछ उहाँहरूलाई मैले यसको बारेमा वृत्तान्त जानकारी दिने कोसिस गर्दैछु है। यो चाहिँ एक्चुली हाम्रो जब यो ग्राउन्ड जिरोमा खट्छु भनेर उहाँ चेयरम्यान जब आउनुभयो है, फर्स्ट आउने बित्तिकै नै यहाँ हस्पिटलको एडमिनिस्ट्रेसनहरूसँग मिटिङ भयो उहाँको। अन्त आफ्टर मिटिङ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँको हेल्थ वर्करहरू जति पनि छ, जति पनि डक्टर नर्स होस्, उहाँहरू नै मानसिक तौरमा र फिजिकल तौरमा चाहिँ मेन्टली र फिजिकली नै उहाँहरू अब बलियो छैन भने चाहिँ अहिलेको यो घडीमा यो सिचुएसनमा चाहिँ अलिकति काम गर्नु गाह्रो हुन्छ होला। उहाँहरूको सिफ्ट पनि अहिले अब डबल ट्रिपल छ। एउटा नर्सको जस्तो 12 बिहान 6 बजीदेखि हो भने बेलुका 8-9 बजीसम्म पनि छ, कतिको 24 घन्टा पनि छ। त्यसो गर्नाले उहाँहरूले खानाहरू अब एउटा अहिलेको राम्रो खालको डायट चाहिँ अब घरबाट ल्याउनु नसक्ने स्थिति पनि भएकोले गर्दाखेरि चाहिँ अनित थापाज्यूले चाहिँ अब माथि हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले चाहिँ अब एकदमै स्ट्रिक्टली एकदमै राम्रोसँगले डक्टरहरूलाई यो खानाको जहिलेसम्म यो लकडाउन अथवा कोभिड-19को त्रास कालिम्पोङमा रहन्छ तबसम्म चाहिँ डायटमा चाहिँ 1 इन्च पनि तलमाथि नहोस् भन्ने चाहिँ उहाँको सोचाइ हो है। उहाँले टाइम टाइममा एक दिन बिराउँदै खोज खबर लिँदै यहाँको के छ सबै लिनुहुँदैछ। अन्त म चाहिँ यहाँ बसेर त्यही म्यानेजमेन्ट भनौँ न, हजुर
त्यो गरिराख्नु भएको यो चाहिँ कति दिन भयो?
हजुर त्यति गरिरहेको छु। यो तपाईँको लिनुहोस् न, हुनु चाहिँ उहाँले 7 तारिकदेखि सुरु गर्नु भनेको थियो, तर 7 तारिक चाहिँ अब कुनै पनि भाँडाकुँडा केही नभएकोले गर्दाखेरि चाहिँ हामीले सिलगढीबाट गएर भाँडाकुँडा जति पनि चाहिने सामानहरू या सागसब्जीहरू सबै सिलगढीबाट लिएर आयौँ, चामल सामलहरू सुरुमा। त्यहाँदेखि चाहिँ 7 तारिक नभएर चाहिँ 8 तारिक बेलुकीदेखि चाहिँ हाम्रो यो सुचारू रूपले अहिलेसम्म चलिरहेको छ। पहिले पहिले त सिस्टरहरूले अब कतिजनाले खानाको क्वालिटी राम्रो हुँदैन होला, खाने लायकको हुँदैन होला भनेर सम्झेर चाहिँ उहाँहरूले 2-3 दिन, एक दिन दुई दिन चाहिँ आएनौँ। तर जब यो खानाको डक्टरहरूले पनि खानु थाल्यो र अरू स्टाफले पनि खानु थाल्दाखेरि चाहिँ अहिले चाहिँ भ्याइ नभ्याइ छ, डबल ट्रिपल। हिजो मात्रै 3 चोटि चाहिँ लन्च पकाएको, हिजो लन्चमा अहिले करिब 165 170 जतिले खाँदैछ, इन्क्लुडिङ ड्राइभरहरूले, जो चाहिँ अब जस्तै 4वटा गाडी हाम्रो जिटिएको यहाँ अनित थापाज्यूले जुन चाहिँ दिनुभएको छ नर्सहरूको लागि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु लागि चाहिँ गाडी जुन चाहिँ दिनुभएको छ त्यसको 4वटा ड्राइभर छ, डिएमले माथि गाडी 3-4वटा दिनुभएको छ, तिनीहरू छ।
कतिजना जस्तोले खानु?
अन्त यो नाइट गार्डहरूदेखि लिएर डे गार्डहरूदेखि छ, अन्त तलको काम गर्ने यो एस्काभेन्चर्सहरूदेखि लिएर सबै सबै थरीको अब ए टु जेड 100मा 100ले नै तल एकदमै सबै कर्मी सबै हजुर।
डक्टरदेखि तल सफाइकर्मीसम्म यहाँ
अन्त उहाँहरूले बारम्बार आएर पर्सनली भेटेर अब धन्यवाद पनि दिएको दिएको हुनुहुन्छ है। र अब यसलाई जसो तसो अब अहिले हाम्रो नजरमा हेर्दाखेरि 3 तारिकसम्म त अफिसियली नै अब डिक्लेयरै जस्तो छ सबैको लागि।
जान्छ।
त्यहाँदेखि उता उता चाहिँ अब फर्दर चाहिँ खबर के हुन्छ कसो हुन्छ हो।
तपाईँले पकाउनु पनि यहीँ पकाउनुहुन्छ बाहिर पनि?
हजुर यहाँ पकाउनु पनि पकाउँछु। यहाँ तपाईँको स्टाफहरू तपाईँले हेर्नुभयो होला, 4जना छ। 4जनामा एकजना सेफै छ भनौँ न, हेड कुक छ, 2जना हेल्पर कुक र अरू एकजना सब्जी काटकुट गर्ने भाँडासाँडा धुने एकजना छ अहिले हजुर। अन्त कति जस्तै इमर्जेन्सी वार्ड भनेको चाहिँ जुन चाहिँ अब तपाईँहरूले बुझ्नुभयो कालिम्पोङको ओपिडीलाई त छोडेर आउनु सक्ने सम्भावना हुँदैन, किनभने त्यहाँ खाली गरेर आउँदा चाहिँ इमर्जेन्सी कोही आयो भने त्यहाँ कोही न कोही हुनुपर्छ। त्यो कारणले चाहिँ हामीले इमर्जेन्सी सेक्सन एउटा दुइटालाई चाहिँ त्यहाँनिर चाहिँ आफै लगिदिने प्रावधान गरेको छौँ हजुर। त्यसको लागि हामीले राम्रोसँगले प्याक स्याक पनि लिएर आएको छौँ। अन्त त्यो चाहिँ हामीले उहाँहरूलाई तपाईँहरू चाहिँ नआउनुहोस्, किनभने कोही केही इमर्जेन्सी केस आयो भने त एटेन्ड त्यहाँ हुनुपऱ्यो 24/7, र तपाईँहरूलाई चाहिँ त्यो छुट हाम्रोबाट छ भनेर हामी
के के दिनुहुन्छ, मतलब कतिपल्ट दिनुहुन्छ खाना?
खाना हामीले दुईचोटि दिन्छौँ, दुईचोटि फुल डाइट, लन्च र डिनर, लन्च र डिनर।
लन्च र
ब्रेकफास्ट पनि दिने कुरो चाहिँ चलेको थियो सुरुमा, तर कतिको ड्युटी 5 बजी, कतिको ड्युटी 8 बजी भएकोले कारण चाहिँ ड्युटीमा नमिल्ने रहेछ। र त्यो उहाँ यहाँको एडमिनिस्ट्रेसनसँग बसेर मिलाउँदाखेरि चाहिँ लन्च र डिनरको चाहिँ एकदमै राम्रो मिल्यो। तर हामीले जुन चाहिँ खर्च चाहिँ ब्रेकफास्ट हुनेवाला थियो, चिया, रोटी, ब्रेड, अन्डातिर, त्यो चाहिँ हामीले टोटल्ली सिफ्ट गरिदिएर चाहिँ यसको क्वालिटीमा चाहिँ हामीले मेन्टेन गरेको छौँ। त्यसलाई थप बरु यता नै लन्च डिनरमा नै हामी त्यसलाई मिलाइदिएको छौँ। हजुर।
सांसद राजु बिष्ट, भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवान अनि दार्जिलिङ भाजपा युवा एकाइ अध्यक्ष सागर पोखरेलको विशेष पहलमा भाजपाले दार्जिलिङ अनि कालेबुङको निम्ति दुईवटा हेल्पलाइन नम्बर जारी गरेको छ। कसैलाई कुनै पनि प्रकारको समस्या भए यस नम्बरमा सम्पर्क गरिदिने अपिल गरिएको छ। सम्पर्क नम्बर रहेको छ दार्जिलिङको निम्ति तुलसी प्रधान, सम्पर्क नम्बर 9641913521 अनि 9679273635 अनि कालेबुङको निम्ति सुरज अग्रवाल, सम्पर्क नम्बर 9002929696 अनि 9563117432। हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mullick Nursing Home नजिक, 10 माइल।